घर चलना है, घर चलना है, देर हो रही और न देर लगाओ। सुनो सुनो क्या कहती दादी, जरा गौर फरमाओ, जरा गौर फरमाओ।
बाबा बुला रहे हैं बच्चों वतन में आओ, अब मुझको ना बुलाओ, तुम मेरे पास आओ। बाबा बुला रहे हैं बच्चों वतन में आओ, अब मुझको ना बुलाओ, तुम मेरे पास आओ। दुखियों की चीत्कारें क्या तुम तलक न आई, क्या भक्तों की पुकारें पड़ती नहीं सुनाई। दुखियों की चीत्कारें क्या तुम तलक न आई, क्या भक्तों की पुकारें पड़ती नहीं सुनाई। उनको दर्श दिखाओ, अब कुछ तरस तो खाओ, अब कुछ तरस तो खाओ। बाबा बुला रहे हैं बच्चों वतन में आओ, अब मुझको ना बुलाओ, तुम मेरे पास आओ।
ओम् शान्ति। ओम् शान्ति। जसरी भक्ति मार्गमा भक्तहरूले बाबाको ग्लानि गरे, तर बाबा रहमदिल बनेर त्यो ग्लानीलाई पनि गायन सम्झेर भक्तिको फल ज्ञान दिनुभयो। बाबा भन्नुहुन्छ हामी बच्चाहरूलाई पनि बाप समान रहमदिल बन्नु छ। ओम शान्ति।
ओम् शान्ति, ओम् शान्ति, ओम् शान्ति। आज 2076 साल चैत्र 15 गते शनिबार 28/3 सन् 2020 को बाबाको साकरवाणी मुरलीको सार। मीठे बच्चे, यो ज्ञानले तिमीलाई शीतल बनाउँछ। यो ज्ञानले तिमीलाई शीतल बनाउँछ। यस ज्ञानद्वारा काम क्रोधको अग्नि खत्म हुन्छ। यस ज्ञानद्वारा काम क्रोधको अग्नि खत्म हुन्छ। भक्तिद्वारा त्यो अग्नि खत्म हुँदैन। भक्तिद्वारा त्यो अग्नि खत्म हुँदैन। मीठे बच्चे, यो ज्ञानले तिमीलाई शीतल बनाउँछ। यस ज्ञानद्वारा काम क्रोधको अग्नि खत्म हुन्छ। भक्तिद्वारा त्यो अग्नि खत्म हुँदैन। प्रश्न, यादमा मुख्य मेहनत कुन चाहिँ छ? यादमा मुख्य मेहनत कुन चाहिँ छ? के मेहनत गर्नुपर्ने हुन्छ योगमा? यादमा बस्दा के मेहनत गर्नुपर्ने हुन्छ?
देही अभिमानी।
देही अभिमानी बन्नुको अभ्यास। उत्तर, बाबाको यादमा बस्दा, बाबाको यादमा बस्दा देह पनि याद नआओस्। बाबाको यादमा बस्दा देह पनि याद नआओस्। आत्म अभिमानी बनेर बाबालाई याद गर। आत्म अभिमानी बनेर बाबालाई याद गर। यसमा नै मेहनत छ, यसमा नै मेहनत छ, यसमा नै विघ्न पर्छ, यसमा नै विघ्न पर्छ, किनकि आधा कल्प देह अभिमानी रहेका छौ। किनकि आधा कल्प देह अभिमानी रहेका छौ। भक्ति मतलब नै देहको याद। भक्तिको अर्थ बाबा बताउनुहुन्छ, भक्तिमा कसको याद आउँछ?
मूर्तिहरूको, देवी देवताको
मूर्तिहरूको याद आउँछ, गुरुहरूको याद आउँछ, हैन? देवी देवताहरूको याद आउँछ, देहधारीको याद आउँछ। तर बाबा के भन्नुहुन्छ? बाबा के भन्नुहुन्छ? देह सहित देहलाई भुलेर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यहाँ त देह अभिमान भुल्नको अभ्यास गर्नुपर्छ। ओम् शान्ति।
ओम् शान्ति।
तिमी बच्चाहरूलाई थाहा छ, यादको लागि एकान्त धेरै आवश्यकता छ। जति पनि एकान्तमा वा शान्तिमा बाबाको यादमा रहन सक्छौ, त्यति समूहमा रहन सक्दैनौ। स्कुलमा पनि बच्चाहरू पढ्दा एकान्तमा गएर अध्ययन गर्छन्, यसमा पनि एकान्त चाहिन्छ। घुम्न जान्छौ भने त्यसमा पनि यादको यात्रा मुख्य छ। पढाइ त बिल्कुल सहज छ, किनकि आधा कल्प मायाको राज्य आउने बित्तिकै तिमी देह अभिमानी बन्छौ। पहिला मुख्य शत्रु हो देह अभिमान। बाबालाई याद गर्नुको सट्टा देहलाई याद गर्छन्, यसलाई देहको अहंकार भनिन्छ। देह याद आउनु, हैन, देहधारी याद आउनु, देहको सम्बन्धी याद आउनु, यसलाई भन्छ देहको अहंकार। यहाँ तिमी बच्चाहरूलाई आत्माभिमानी बन भनिन्छ, यसमा मेहनत लाग्छ। अब भक्ति त छुट्यो, भक्ति हुन्छ नै शरीरको साथमा, हैन, शरीरद्वारा भक्ति गरिन्छ। तीर्थ आदिमा शरीरलाई लिएर जानुपर्छ, दर्शन गर्नु छ, यो यो गर्नु छ, शरीरलाई जानुपर्छ। यहाँ त तिमीलाई यही चिन्तन गर्नु छ, हामी आत्मा हौँ, हामीले परमपिता परमात्मा बाबालाई याद गर्नु छ। अब भक्ति त शरीरको आधारले गरिन्छ नि, पूजापाठ, यज्ञ, तप, तीर्थ, व्रत आदि गर्नु यो शरीरको आधारले गरिन्छ। तर बाबा यहाँ के भन्दै हुनुहुन्छ? ज्ञान मार्गमा के छ? सबै देहलाई भुलेर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु, देहभन्दा परे जानु, यसलाई भन्छ ज्ञान। जति याद गरिन्छ त्यति पाप काटिँदै जान्छ। भक्ति मार्गमा त कहिले पनि पाप काटिँदैन। कोही वृद्ध छन् भने भित्र यो शङ्का हुन्छ, हामीले भक्ति गरेनौँ भने नोक्सान हुन्छ, नास्तिक बनिन्छ। भक्तिको मानव आगो लागेको छ, तर ज्ञानमा हुन्छ शीतलता। ज्ञान के छ? शीतलता। ज्ञान के हो? शीतल जल हो, अमृत हो, शीतलता। यसमा काम क्रोधको आगो खतम हुन्छ। भक्ति मार्गमा मनुष्य कति भावना राख्छन्, मेहनत गर्छन्। मानव बद्रीनाथमा गयो, मूर्तिको साक्षात्कार गर्यो, फेरि के त? साक्षात्कार गरेर के हुन्छ? अब काम क्रोध लोभ मोह अहंकार यो विकार त खतम हुँदैन साक्षात्कार गर्नाले, हैन? साक्षात्कार गर्नाले केवल भावना मात्रै पुरा हुन्छ, खुसी मात्रै मिल्छ अल्पकालको लागि, तर भित्रको अनुभूति जो कमी कमजोरी छ त्यो साक्षात्कारले त खतम हुँदैन। बाबा भन्छ साक्षात्कार गरेर फेरि के त? झट भावना बन्छ, फेरि बद्रीनाथको भन्दा अरू कसैको बुद्धिमा याद रहँदैन। पहिला त पैदल जान्थे, बाबा भन्नुहुन्छ म अल्पकालको लागि मनोकामना पुरा गरिदिन्छु, साक्षात्कार गराइदिन्छु, बाँकी म यीद्वारा मिल्दिन। म बिना वर्षा कहाँ मिल्छ र?
वर्षा त तिमीलाई मबाट नै मिल्नु छ नि। यी सबै देहधारी हुन्। वर्षा एकै बाबा रचयिताद्वारा मिल्छ। बाँकी जे पनि जति जड अथवा चैतन्य छन् सारा रचना हुन्। रचनाद्वारा त वर्षा मिल्दैन। जति पनि बाबा जे जे कर्म गर्छौ, जड अथवा चैतन्य, यो सब संसारको रचना हो। रचनाबाट कहिले पनि वर्षा मिल्न सक्दैन। पतित पावन एकै बाबा हुनुहुन्छ। कुमारीहरूलाई बाबा भन्नुहुन्छ, कुमारीहरूलाई त सङ्ग दोषबाट धेरै बच्नु छ, किनकि संसारको वातावरण कस्तो छ, तमो प्रधानता छ। त्यही भएर कुमारीहरूलाई सङ्ग दोषबाट धेरै बच्नु छ। बाबा भन्नुहुन्छ, यस पतितपनाबाट तिमी आदि मध्य अन्त दुःख पाउँछौ। अहिले सबै पतित छन्, तिमीलाई अहिले पावन बन्नु छ। निराकार बाबा नै आएर तिमीलाई पढाउनुहुन्छ। यस्तो कहिले नसम्झ कि ब्रह्माले पढाउँछन्। सबैको बुद्धि शिव बाबाको तर्फ रहनुपर्छ, हैन? यो पढाइ कसको? यो पढाइ कसको? शिव बाबाको। शिव बाबाले यस ब्रह्मातनद्वारा हामीलाई पढाइरहनु भएको छ, हैन? त यो पढाइ शिव बाबाको हो। शिव बाबाले यिनीद्वारा पढाउनुहुन्छ। तिमी दादीहरूलाई पनि पढाउनेवाला को हुनुहुन्छ? तिमी दादीहरूलाई पनि पढाउनेवाला शिव बाबा हुनुहुन्छ। उहाँलाई के खातिरी गर्ने त? तिमी शिव बाबाको लागि अङ्गुर आँप लिएर आउँछौ, हैन? भावना छ नि, हैन? शिव बाबाको लागि अङ्गुर आँप लिएर आउँछौ। शिव बाबा भन्नुहुन्छ, म त को हुँ? म त अभोक्ता हुँ, खाँदिनँ, हैन? बाबा त अभोक्ता हुनुहुन्छ नि, हैन? बाबाको लागि, शिव बाबाको लागि कसैले के लिएर आउँछ भने बाबा भन्नुहुन्छ म त अभोक्ता हुँ, तिमी बच्चाहरूको लागि नै सबै कुरा हो। भगतहरूले भोग लगाउँछन् अनि बाँडेर बाँडेर खान्छन्। यो पनि किनकि बाबा भन्नुहुन्छ नि, मैले त केवल तिम्रो भावनालाई स्वीकार गर्छु, बाँकी तिमीले जो चिज मलाई चढाउँछ त्यो मैले त खाँदिनँ, म त अभोक्ता हुँ। बाँकी तिम्रो भावनालाई मैले स्वीकार गर्छु, जो तिमीले प्रेमले मलाई जे चिज चढाउँछु त्यो भावनालाई मैले स्वीकार गर्नेछु। बाबा भन्नुहुन्छ, म त आउँछु नै तिमी बच्चाहरूलाई पढाएर पावन बनाउन। पावन बनेर तिमी यति उच्च पद पाउँछौ, मेरो धन्दा नै ये हो। भनिन्छ पनि शिव भगवानुवाच्य, ब्रह्मा भगवानुवाच्य त भनिँदैन, ब्रह्मा उवाच पनि भनिँदैन। चलाउन त यिनले पनि मुरली चलाउँछन्, हैन? ब्रह्मा बाबाले पनि हामीलाई शिक्षा सावधानी दिनुहुन्छ, तर हमेसा के सम्झिनुपर्छ? ब्रह्मा बाबाले पनि हामीलाई शिक्षा सावधानी दिए, हामीलाई कसले पढाउनु भएको छ? शिव बाबाले, हैन? सम्झ, शिव बाबाले चलाउनुहुन्छ। कुनै बच्चालाई राम्रो तीर लगाउनु छ भने स्वयं प्रवेश गर्नुहुन्छ। भनिन्छ नि ज्ञानको तीर तीखो हुन्छ। साइन्समा पनि कति पावर छ, बम आदिको कति धमाका हुन्छ। तिमी कति साइलेन्समा रहन्छौ, साइन्समाथि साइलेन्सले विजय पाउँछ। तिमीहरूले यसै सृष्टिलाई पावन बनाउँछौ। पहिला त आफूलाई पावन बनाउनु छ, ड्रामा अनुसार पावन पनि बन्नु नै छ। त्यसैले विनाश पनि निश्चित छ। ड्रामालाई बुझेर धेरै हर्षित रहनुपर्छ। अब हामी जानु छ शान्ति धाममा। बाबा भन्नुहुन्छ त्यो तिम्रो घर हो। घरमा त खुसीसँग जानुपर्छ नि, हैन? घरमा खुसीसँग त जानुपर्छ नि। यसमा देही अभिमानी बन्ने धेरै मेहनत गर्नु छ, हैन? अभ्यास गर्नु छ। अगर परमधाम घर जानु छ भने त्यसको लागि देही अभिमानी बन्ने अभ्यास गर्नु छ। यसै यादको यात्रामा नै बाबाले धेरै जोड दिनुहुन्छ। यसमा नै मेहनत छ। बाबा सोध्नुहुन्छ, घुमफिर गर्दा याद गर्न सजिलो छ कि एकै ठाउँमा बसेर याद गर्न सजिलो छ? बाबा प्रश्न गर्दै हुनुहुन्छ, हैन? घुमफिर गर्दा बाबालाई याद गर्न सजिलो छ या एउटै ठाउँमा बसेर बाबालाई याद गर्न सजिलो छ? के सजिलो होला? सजिलो के हुनपर्छ? सजिलो त दुवै हुनपर्छ नि, हैन? बाबाले दुवैको अभ्यास गराउनुहुन्छ नि, हैन? जहाँ पनि जाऊ, जुन स्थानमा पनि जाऊ, जे गर, तर याद, बाबाको याद रहनुपर्छ।
हरेक स्थानमा बसेर पनि बाबाको याद रहन पर्छ, हैन? जुन समय जुन घडी, हैन, जे कर्म गरे पनि बाबाको याद हुनुपर्छ र फेरि एकान्तमा बसेर पनि बाबाको याद आउनुपर्छ। त दुईटै कर्ममा के हुन पर्यो? अभ्यास हुन पर्यो, हैन? कसैले भन्छ नि होइन मलाई त घुमफिर गर्दा मात्रै बाबाको याद आउँछ, कसैले भन्छ होइन म त जब एकान्तमा बस्छु अनि मात्रै बाबाको याद आउँछ, होइन। बाबा भन्नुहुन्छ दुईटै अभ्यास गर्नु छ। अच्छा, बाबा भन्नुहुन्छ घुमफिर गर्दा याद गर्न सजिलो छ या एकै ठाउँमा बसेर याद गर्न सजिलो छ? भक्ति मार्गमा पनि कति माला फेर्छन्, राम राम जप्छन्, फाइदा त केही पनि छैन। बाबाले तिमी बच्चाहरूलाई बिल्कुल सहज युक्ति बताउनुहुन्छ कि भोजन बनाउनु, जे काम गर्दा पनि के गर, जे काम गर्दा पनि बाबालाई याद गर। भक्ति मार्गमा श्रीनाथ द्वारेमा भोग बनाउनेको मुखमा पट्टी बाँधिन्छ, हैन? मुखमा पट्टी बाँधेर भोग बनाउँछन्, हैन? जो भगवानलाई देवी देवताहरूलाई स्वीकार गराउँछ नि, त्यसमा भोग जो बनाउने बेलामा भगत आत्माले जसले बनाउँछ त्यो भण्डारीहरूले के गर्छन्, मुखमा पट्टी बाँध्छन्, थोरै पनि आवाज नहोस्, हैन? त्यो हो भक्ति मार्ग। तिमीले त बाबालाई याद गर्नु छ, हैन? यहाँ त के छ? यहाँ त मनको पनि मौन अनि मुखको पनि मौन, दुवै मौन रहेर बाबाको यादमा भोजन बनाउनु छ। तिमीले त बाबालाई याद गर्नु छ, उनीहरूले त यति धेरै भोग लगाउँछन्, फेरि त्यति त्यो कहाँ कसैले खान्छ र? पण्डाहरूका कुटुम्ब हुन्छन्, उनीहरूले खान्छन्, हैन? तिमी यहाँ जानेका छौ, हामीलाई शिव बाबाले पढाउनुहुन्छ। भक्तिमा कहाँ यो सम्झन्छ र कि हामीलाई शिव बाबाले पढाउनुहुन्छ भनेर, हैन? हुन त शिव पुराण बनाइएको छ, तर त्यसमा शिव पार्वती शिव शङ्कर सबैलाई मिलाइदिएका छन्। त्यो पढ्नाले कुनै फाइदा हुँदैन। हर एकले आफ्नो शास्त्र पढ्नुपर्छ। हिन्दूहरूको हो एक गीता, क्रिश्चियनको बाइबल एउटा हुन्छ। देवी देवता धर्मको शास्त्र हो गीता, यसमा पनि ज्ञान छ नि, ज्ञानलाई नै पढिन्छ। तिमीलाई ज्ञान पढ्नु छ, लडाईँ आदिको कुरा जुन किताबहरूमा छन् त्यससँग तिम्रो कुनै पनि काम छैन। केवल ज्ञान धारण गरौ, ज्ञान सुनो। बाँकी कहीँ कति कुराहरू लेखेको छ शास्त्रमा, युद्धको कुराहरू लेखेको छ, हैन? बाबा हुन्छ त्यसमा तिम्रो कुनै काम छैन। हामी हौ योग बलवाला, फेरि बाहुबलवालाको कहानी किन सुन्ने त? तिम्रो वास्तवमा लडाईँ त होइन। तिमी योग बलद्वारा पाँच विकारमाथि विजय पाउँछौ। तिम्रो लडाईँ कसको साथ? तिम्रो लडाईँ कसको साथ? तिम्रो लडाईँ त कुनै देहधारी आत्मासँग त होइन, तिम्रो लडाईँ हो पाँच विकारसँग। उनीहरू त मनुष्य मनुष्यसँग लडाईँ गर्छन्, तिमी आफ्नो विकारसँग लडाईँ लड्छौ। उनीहरूको युद्ध के छ? एक आपसमा युद्ध छ, मनुष्यले मनुष्यसँग युद्ध गर्छन्। तर यहाँ बाबा भन्छ तिमीले त आफ्नै भित्र भएको विकारसँग युद्ध गर्छौ। यो कुरा सन्यासी आदिले सम्झाउनु सक्दैन। तिमीलाई कुनै ड्रिल आदि पनि सिकाइँदैन। तिम्रो ड्रिल छ नि एक, तिम्रो हो नै योग बल, यादको बलबाट पाँच विकारमाथि जित पाउँछौ। यी पाँच विकार दुश्मन हुन्, तिनमा पनि नम्बर 1 दुश्मन को त? नम्बर 1 दुश्मन को हो त? नम्बर 1 दुश्मन हो देह अभिमान। किनकि जहाँ देह अभिमान छ त्यहाँ फेरि सबै थोक छ। के के आउँछ? काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, हैन? यो सबैको मुख्य हेड को हो त? बाबा भन्नुहुन्छ देह अभिमान, हैन? नम्बर 1 हो देह अभिमान। बाबा भन्नुहुन्छ तिमी त आत्मा हो नि, तिमी आत्मा आउँछौ, आएर गर्भमा प्रवेश गर्छौ। म त यस शरीरमा विराजमान भएको छु, म कुनै गर्भमा कहाँ जान्छु र? सतयुगमा तिमी गर्भ महलमा रहन्छौ। किन गर्भलाई महल भनेको? किनकि आत्मालाई त्यहाँ दुःख हुँदैन, हैन? गर्भमा दुःख हुँदैन। तर यहाँ यस रावणको राज्यमा गर्भलाई के भनिन्छ? जेल भनिन्छ। किनकि त्यो गर्भमा आत्मालाई दुःख मिल्छ, आत्मालाई आफ्नो कहीँ जन्मको पाप कर्म गरेको याद आउँछ, होइन? आत्मा जब गर्भमा हुन्छ त त्यति बेला उसले जति जुन जुन जन्ममा उसले जे जे कर्म गरेको त्यो पाप कर्म सब याद आउँछ। अनि उसमा गर्भमा उसलाई तकलिफ हुन्छ, दुःख हुन्छ, कष्ट हुन्छ। अनि उसले भगवानसित पुकार्छ, भगवान जल्दी मलाई यो जेलबाट निकाल। त्यस भएर बाबा भन्छ यो रावण राज्यमा गर्भ के छ? जेल हो। म त प्रवेश गर्छु, यसलाई दिव्य जन्म भनिन्छ। ड्रामा अनुसार मलाई यसमा आउनुपर्छ। यिनको नाम ब्रह्मा राख्छु किनकि मेरो बने नि। एडाप्ट हुनेको नाम कति राम्रा राम्रा राख्छन्। तिमीहरूमा पनि धेरै राम्रा राम्रा नाम राखियो। लिस्ट धेरै वन्डरफुल आएको थियो सन्देशीद्वारा। बाबालाई सबै नाम कहाँ याद छ र? नामसँग त कुनै काम छैन, शरीरको नाम राखिन्छ। अहिले त बाबा भन्नुहुन्छ अब आफूलाई आत्मा सम्झ, बाबालाई याद गर, पुग्यो, हैन? शरीरको नामसित त कोही मतलब छैन, शरीरको नाम जे भए पनि हुन्छ, हैन? तर बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ र बाबालाई याद गर, पुग्यो। तिमीलाई थाहा छ कि हामी पूज्य देवता बन्छौँ, फेरि राज्य गर्छौँ, फेरि भक्ति मार्गमा हामै आफ्नै चित्र हामीले बनाउँछौँ, हैन? हाम्रै चित्र हामीले बनाउँछौँ। देवीहरूको धेरै चित्र बनाउँछन्, आत्माहरूको पनि पूजा हुन्छ। माटोको शालिग्राम बनाउँछन्, फेरि रातमा तोड्छन्। देवीहरूलाई पनि सजाएर पूजा गरेर फेरि समुद्रमा फ्याँकिदिन्छ। बाबा भन्नुहुन्छ मेरो पनि रूप बनाएर बनाउँछ नि। रुद्र जब यज्ञ रच्छ त्यसमा कहीँ शालिग्राम बनाउँछ, शिवहरू बनाउँछ, शिवलिङ्ग बनाउँछन्, शालिग्राम बनाउँछन् यज्ञ, रुद्र यज्ञ गर्दा। बाबा भन्नुहुन्छ मेरो पनि रूप बनाएर खुवाएर पियाएर फेरि मलाई भनिदिन्छ ढुङ्गा पत्थरमा हुनुहुन्छ, हैन? सबैभन्दा दुर्दशा त मेरो गर्छन्, हैन? तिमीले त फेरि पनि आफूलाई 84 लाख त मान्यो नि, हैन? 84 लाख जना मान्छ, तर मेरो त कोही ठेकाना छैन। मलाई त के भनिदियो, पत्थर टिक्कर भित्र ढुङ्गा मुढा सबै म सर्वव्यापी भनिदिए। तिमी कति गरिब बनेका छौ, गरिबले नै फेरि उच्च पद पाउँछन्। साहुकारले मुस्किलले पढ्छन्। बाबा पनि साहुकारबाट यति लिएर के गर्नुहुन्छ र? यहाँ त बच्चाहरूको थोपा थोपाबाट यी भवन आदि बन्छन्। अगर साहुकारले दिएपछि त एउटै साहुकारले त कति सेवा हुन्छ। बाबालाई त एउटै साहुकारलाई मात्रै त रिटर्न दिनु छैन, हरेक बच्चाको सफल गर्न छ, चाहे जस्तो बच्चा किन नहोस्, गरिब बच्चा किन नहोस्, त गरिब बच्चाको एक एक थोपा थोपाले नै बाबाले हरेक कार्य गराउनुहुन्छ। भन्छन् बाबा मेरो एउटा इँटा लगाइदिनुहोस्, सम्झन्छन् बदलामा मलाई सुन चाँदीको महल मिल्छ। यहाँ त सुन धेरै हुन्छ, सुनको इँटा हुन्छ, तब त भवन बन्छ नि। त्यसैले बाबा प्रेमसँग भन्नुहुन्छ प्यारा बच्चाहरू अब मलाई याद गर, अब नाटक पुरा हुन्छ। बाबा गरिब बच्चाहरूलाई साहुकार बन्ने युक्ति बताउनुहुन्छ। जो गरिब बच्चा छ उसलाई साहुकार कसरी बन्ने, त्यसको युक्ति बाबाले के बताउनुहुन्छ?
दान गरेर
के बताउनुहुन्छ? अगर गरिबबाट साहुकार बन्नु छ भने बाबा के युक्ति बताउनुहुन्छ? बाबा भन्नुहुन्छ मिठे बच्चे, तिम्रो पासमा जे जति छ त्यसलाई ट्रान्सफर गरिदेऊ, माना सफल गरौ।
सफल
जति पनि तिम्रो पास तन मन धन छ, जति छ त्यसलाई सफल गरिदेऊ। यहाँ त केही पनि रहनु छैन। यहाँ जसले ट्रान्सफर गर्छन् त्यो तिमीलाई नयाँ दुनियाँमा 100 गुणा भएर मिल्छ। जे दिन्छ बाबालाई, जे कुरा हामीले सफल गर्छौँ, चाहे त्यो तन हो, चाहे धन हो, चाहे मन हो, हैन, चाहे श्वास हो, सङ्कल्प हो, समय हो, जे मेरो पास छ त्यो अगर मैले सफल गर्छु भने त्यसको 100 गुणा बाबाले हामीलाई नयाँ दुनियाँमा दिनुहुन्छ। बाबा केही माग्नुहुन्न, उहाँ त दाता हुनुहुन्छ। यो युक्ति बताइन्छ। यहाँ त सबै माटोमा मिल्नु छ नि। कसैले यो नसम्झो कि मैले शिव बाबालाई दिन्छु, शिव बाबाको सेवामा लगाउँछु या शिव बाबालाई दिन्छु। बाबा भन्नुहुन्छ म त दाता हुँ, मलाई तिमीले के दिन सक्छ र? तिमीले आफ्नो लागि नै जम्मा गरिरहेका छौ, हैन? जे तिमीले तन मन धन जे कार्यमा लगाउँछौ, सेवा गर्छौ, त्यो आफ्नो लागि नै तिमीले ब्याङ्कमा जम्मा गर्छौ। त्यसको रिटर्न बाबाले फेरि हामीलाई अर्को दुनियाँमा दिनुहुन्छ। यो पनि बाबाले सफल गर्नुको युक्ति बताइन्छ। यहाँ त सबै माटोमा मिल्नु छ, केही ट्रान्सफर गरिदियो भने तिमीलाई नयाँ दुनियाँमा मिल्छ। यसो पुरानो दुनियाँको विनाशको समय हो।
यो केही पनि काममा आउनेवाला छैन। त्यसैले बाबा भन्नुहुन्छ घर घरमा के खोल, घर घरमा के खोल, युनिभर्सिटी कम हस्पिटल खोल, हैन? यो रुहानी हस्पिटल, हैन? यो रुहानी हस्पिटल। व्यक्तिको पास धेरै पैसा हुन्छ भने उसले पनि त धर्मशाला बनाउँछ, कसैले कलेज खोल्छ, कसैले हस्पिटल खोल्छ। यहाँ पनि बाबा भन्नुहुन्छ बच्चे घर घरमा युनिभर्सिटी। कुन युनिभर्सिटी? यो रुहानी युनिभर्सिटी कम हस्पिटल खोल, जसबाट हेल्थ वेल्थ मिल्छ। यही मुख्य हो, हैन? अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। यो छ रात्रिको क्लास। यसै समय तिमी गरिब साधारण माताहरू पुरुषार्थ गरेर उच्च पद पाउँछौ। गरिब छौ, साधारण छौ, तर पुरुषार्थ गरेर उच्च पद पाउँछौ। यज्ञमा मद्दत आदि पनि माताहरूले धेरै गर्छन्, हैन? माताहरूले सफल गर्छन् नि आफ्नो, हैन? पुरुषहरू धेरै कम छन् जो मद्दतगार बन्छन्। माताहरूलाई नै वारिसपनाको नशा रहँदैनन्। अब पुरुषहरूलाई त आफ्नो मालिकको अधिकारको नशा हुन्छ नि, पैसा कमाउनुको नशा हुन्छ, घरको म मुखिया हुँ त्यसको नशा हुन्छ, हैन, अभिमान हुन्छ। तर बाबा हुन्छ माताहरूलाई त्यो नशा रहँदैन। उनीहरू बिउ रोपिरहन्छ, आफ्नो जीवन बनाइरहन्छ। तिम्रो ज्ञान हो यथार्थ, बाँकी हो भक्ति। रुहानी बाबा नै आएर ज्ञान दिनुहुन्छ। बाबालाई बुझ्ने हो भने बाबाबाट वर्षा अवश्य लिने थिए। तिमीलाई बाबाले पुरुषार्थ गराइरहनुहुन्छ, सम्झाइरहनुहुन्छ, समय व्यर्थ नगर। बाबालाई थाहा छ कोही राम्रा पुरुषार्थी छन्, कोही मिडियम, कोही थर्ड, हैन, नम्बरवार छ। कोही राम्रो पुरुषार्थी बच्चाहरू छन्, कोही मिडियम छन्, कोही थर्ड क्लास छन्। बाबासँग सोध्यो भने बाबाले झट बताइदिनुहुन्छ, हैन, तिमी फर्स्ट हौ, सेकेन्ड हौ वा थर्ड हौ, बाबालाई त सब थाहा छ। हरेक बच्चाको आन्तरिक अवस्था बाबालाई थाहा छ, या त बाबालाई थाहा छ या त आफूलाई थाहा छ, हैन। बाबा बताउन सक्नुहुन्छ कि तिमी कुन नम्बरमा छौ, फर्स्टमा छौ, सेकेन्डमा छौ या थर्डमा छौ। कसैलाई अब बाबाले हुन्छ थर्डको बच्चा होला, कसैलाई ज्ञान दिँदैनौ भने थर्ड क्लास ठहरियो, हैन। अगर कसैले ज्ञान दिँदैन अर्थात् सेवा गर्दैन, अनेक आत्माको जीवन बनाउँदैन, सेवा गर्दैन, ज्ञान दान गर्दैन भने बाबाले कुन क्याटेगोरीमा राख्नुभयो? बाबाले उसलाई कुन क्याटेगोरीमा राख्नुभयो? थर्ड क्लास, हैन। कसैलाई ज्ञान दिँदैनौ भने थर्ड क्लास ठहरियो। प्रमाण दिएनौ भने त बाबा अवश्य भन्नुहुन्छ नि। अब सेवाको प्रमाण दिएन भने, बाबालाई प्रुफ दिएन भने, मैले कति सेवा गरिरहेको छु प्रमाण दिएन भने त बाबा भन्नुहुन्छ अवश्य बाबाले थर्ड क्लास त भन्ने भयो नि, हैन। बाबाले यत्रो हामीलाई पालना दिइरहनु भएको छ, यत्रो सेवा गरिरहनु भएको छ, त्यसको रिटर्न हामीले दिएन भने, हैन। त्यही भएर ज्ञान कसैले दिँदैन, ज्ञानले सेवा गर्दैन भने त्यो थर्ड क्लास भयो। भगवान आएर जो ज्ञान सिकाउनुहुन्छ त्यो प्राय लोप हुन्छ, यो कसैलाई पनि थाहा हुँदैन। ड्रामाको योजना अनुसार यो भक्ति मार्ग हो। यसैद्वारा कसैले मलाई प्राप्त गर्न सक्दैन। सतयुगमा कोही जान सक्दैन। अहिले तिमी बच्चाहरू पुरुषार्थ गरिरहेका छौ। कल्प पहिला जस्तै जसले जति पुरुषार्थ गरेका छ त्यति गर्दै रहन्छ। बाबा बुझ्न सक्नुहुन्छ आफ्नो कल्याण कसले गरिरहेका छन्। बाबा त भन्नुहुन्छ सधैँ यी लक्ष्मी नारायणको चित्रको अगाडि आएर बस। किन बस? ताकि आफ्नो लक्ष्य याद रहोस्, हैन। जब लक्ष्य याद हुँदैन भने कसरी बन्ने त? लक्ष्य याद रहनको लागि यो लक्ष्मी नारायणको चित्रको अगाडि बस भन्नुहुन्छ बाबा। बाबा हजुरको श्रीमत अनुसार यो वर्षा हामी अवश्य लिन्छौँ। आफू समान बनाउने सेवाको शौक अवश्य चाहिन्छ। सेन्टरलाई पनि लेख्छु, यति वर्ष पढ्यो कसैलाई पढाउन सक्दैनौ भने बाँकी के पढ्यो त, हैन?
यत्रो वर्ष पढ्यो तर अरूलाई पढाउन सकिएन, अरूलाई बनाउन सकिन भने बाँकी के पढ्यो त भन्नुहुन्छ बाबा। बच्चाहरूको उन्नति त गर्न पर्यो नि, बुद्धिमा सारा दिन सेवाको विचार चल्नुपर्छ। तिमी त वानप्रस्थी हौ नि, वानप्रस्थीहरूका पनि आश्रम हुन्छ। वानप्रस्थीहरूको पासमा जानुपर्छ, उनलाई मर्नुभन्दा पहिला लक्ष्य नै बताइदेऊ, हैन? वारीभन्दा पर तिम्रो आत्मा जान्छ कसरी? पतित आत्मा त जान सक्दैन। भगवानुवाच्य मामेकम याद गर्यो भने तिमी वानप्रस्थमा जान्छौ। बनारसमा पनि सेवा धेरै छ, हैन? बनारसमा पनि किनकि सबै काशीवास गर्न जान्छ नि, हैन? काशीमा तर्नको लागि जान्छ, काशीवास गर्न जान्छ। बनारसमा पनि सेवा धेरै छ। बाबा भन्नुहुन्छ साधुहरू काशीवासको लागि त्यहाँ रहन्छ, सारा दिन भनिरहन्छ शिव काशी विश्वनाथ गङ्गा, शिव काशी विश्वनाथ गङ्गा। तिम्रो मनमा सदैव खुसीको ताली बजिरहनु पर्छ। विद्यार्थी हो नि, सेवा पनि गर्छौ, पढ्छौ पनि। बाबालाई याद गर्नु छ, वर्षा पनि लिनु छ। हामी अब शिव बाबाको पासमा जान्छौ। यो हो मन मना भव, तर धेरैलाई याद रहँदैन, परचिन्तन गरिरहन्छ। मूल कुरा हो यादको। यादले नै खुसीमा ल्याउँछन्। चाहन त सबैले चाहन्छ कि विश्वमा शान्ति होस्। बाबा पनि भन्नुहुन्छ उनीहरूलाई सम्झाऊ, विश्वमा शान्ति अहिले स्थापना भइरहेको छ। त्यसैले बाबा लक्ष्मी नारायणको चित्रलाई धेरै महत्त्व दिनुहुन्छ। भन यो दुनियाँ स्थापना भइरहेको छ, हैन? यस्तो लक्ष्मी नारायणको दुनियाँ, सतयुगी दुनियाँ, गोल्डन दुनियाँ, हैन, स्थापना भइरहेको छ, जहाँ सुख शान्ति पवित्रता सबै थियो। सबैले भन्छन् विश्वमा शान्ति होस्, पुरस्कार पनि धेरैलाई मिलिरहन्छ। विश्वमा शान्ति स्थापना गर्नेवाला त मालिक हुनुपर्छ नि। उनीहरूको राज्यमा विश्वमा शान्ति थियो। एक भाषा, एक राज्य अनि एक धर्म थियो। जहाँ एक भाषा, एक धर्म, एक राज्य, एक मत हुन्छ भने त्यहाँ त शान्ति त हुन्छन्। जहाँ अनेक धर्म छ, अनेक मत छ, हैन, अनेक भाषा छ, त्यहाँ के छ? त्यहाँ के छ? त्यहाँ त अशान्ति हुन्छ। बाँकी सबै आत्माहरू निराकारी दुनियाँमा थिए। यस्तो दुनियाँ कसले स्थापना गरेको थियो? शान्ति कसले स्थापना गर्यो? विदेशीहरूले पनि सम्झन्छन् यहाँ प्याराडाइज स्वर्ग थियो, यिनीहरूको राज्य थियो। विश्वमा शान्ति त अहिले स्थापना भइरहेको छ। बाबाले सम्झाउनु भएको थियो, प्रभात फेरीमा पनि यी लक्ष्मी नारायणको चित्र निकाल। प्रभात फेरी भनेको बिहान बिहान जो शान्तिमा मनमा रहेर बाबाको यादमा जो निकाल्छ नि र्यालीलाई, यात्रालाई, त्यसलाई प्रभात फेरी भन्छ। अमृत बेला जो निकाल्छ। बाबा चाहिँ प्रभात फेरीमा पनि यी लक्ष्मी नारायणको चित्र निकाल, जसद्वारा सबैका कानमा आवाज परोस् कि यो राज्य स्थापना भइरहेको छ। नरकको विनाश सामुने खडा छ, यो त जानेका छौ। ड्रामा अनुसार सायद अझै बाँकी छ। ठुला ठुलाको तकदिरमा अहिले छैन, फेरि पनि बाबा पुरुषार्थ गराइरहनुहुन्छ। ड्रामा अनुसार सेवा चलिरहेको छ। अच्छा अच्छा, गुड नाइट, किनकि यो रातिको क्लास थियो। अच्छा, धारणाको लागि मुख्य सार, पहिला पोइन्ट, सङ्ग दोषबाट आफ्नो धेरै धेरै सम्हाल गर्नु छ। सङ्ग दोषबाट आफ्नो धेरै धेरै सम्हाल गर्नु छ। कहिले पतितको सङ्गतमा आउनु छैन, कहिले पतितको सङ्गतमा आउनु छैन। शान्तिको शक्तिद्वारा, शान्तिको शक्तिद्वारा यस सृष्टिलाई पावन बनाउने सेवा गर्नु छ। शान्तिको शक्तिद्वारा यस सृष्टिलाई पावन बनाउने सेवा गर्नु छ।
आज बाबाले भन्यो नि, थर्ड क्लास आत्माको, थर्ड नम्बरवाला आत्माको जसले अरूलाई ज्ञान दिँदैन, ज्ञान दान गर्दैन, अरूको जीवन बनाउँदैन, सेवा गर्दैन, उसलाई बाबाले थर्ड क्लास भन्नुहुन्छ हैन। दोस्रो पोइन्ट, ड्रामालाई राम्रोसँग बुझेर हर्षित रहनु छ। ड्रामालाई राम्रोसँग बुझेर हर्षित रहनु छ। आफ्नो सबै कुरा नयाँ दुनियाँको लागि ट्रान्सफर गर्नु छ। आफ्नो सबै कुरा नयाँ दुनियाँको लागि ट्रान्सफर गर्नु छ, सफल गर्नु छ, भविष्यको लागि सफल गर्नु छ। वरदान, आजको वरदान छ रुहानियतको प्रभावद्वारा, रुहानियतको प्रभावद्वारा फरिस्तापनको मेकअप, श्रृङ्गार हैन, फरिस्तापनको मेकअप गर्ने सर्वस्नेही भव, सर्वस्नेही भव। कुन मेकअप गर्ने? फरिस्तापनको, रुहानियतको प्रभावद्वारा फरिस्तापनको मेकअप गर्ने सर्वस्नेही भव। विस्तारमा छ, जो बच्चाहरू सदा बाप दादाको संगतमा रहन्छ, जो बच्चाहरू सदा बाप दादाको संगतमा रहन्छन्, उनीहरूलाई संगको रंग यसरी लाग्छ, उनीहरूलाई संगको रंग यसरी लाग्छ जुन हरेकको चेहरामा, जुन हरेकको चेहरामा आत्मिक प्रभाव पर्छ। जो बच्चाहरू सदा बाप दादाको संगतमा रहन्छन्, उनीहरूलाई संगको रंग यसरी लाग्छ जुन हरेकको चेहरामा आत्मिक प्रभाव पर्छ। रुहानियतमा रहनाले फरिस्तापनको मेकअप स्वतः हुन जान्छ। स्थूल श्रृङ्गार गर्नुको आवश्यकता हुँदैन। उनको चेहरामा, अनुहारमा त्यो अलौकिक आभा अर्थात् त्यो मेकअप तब हुन्छ जब ऊ रुहानियतमा रहन्छ, हैन? त रुहानियतमा रहनाले फरिस्तापनको मेकअप स्वतः हुन जान्छ। जसरी मेकअप गरिसकेपछि कोही जस्तो सुकै किन नहोस्, तर के हुन्छ? सुन्दर देखिन्छ, हैन? नराम्रो अनुहार पनि मेकअप गरेपछि के हुन्छ? राम्रो देखिन्छ, सुन्दर देखिन्छ, परिवर्तन भइहाल्छ, हैन? नराम्रोबाट राम्रो भइहाल्छ मेकअपले। जसरी मेकअप गरिसकेपछि कोही जस्तो सुकै किन नहोस्, तर परिवर्तन हुन्छ। मेकअप गरेपछि राम्रो देखिन्छ, मेकअप गरेपछि राम्रो देखिन्छ। स्थूल श्रृङ्गार गर्छ नि, शरीरको मेकअप गर्छ नि, शरीरलाई सजाउँछन्, तर नराम्रो पनि के देखिन्छ? सुन्दर देखिन्छ, राम्रो देखिन्छ। यहाँ पनि फरिस्तापनको मेकअपद्वारा, यहाँ पनि फरिस्तापनको मेकअपद्वारा चम्किन लाग्छौ, हैन? र यो रुहानी मेकअपले, सबैको स्नेही बनाइदिन्छ।
सबैको स्नेही बनाइदिन्छ। जस्तो स्थूल श्रृङ्गार गर्नाले हैन, त्यो स्थूल श्रृङ्गार गरिएको व्यक्तिलाई सबैलाई आकर्षित गर्छ नि आफ्नो शरीरको माथि। त्यस्तै बाबा भन्नुहुन्छ, अगर तिम्रो पनि फरिस्तापनको मेकअप हुन्छ भने यो चमकले हैन, यो चमकले के हुन्छ, सबैलाई स्नेही बनाइदिन्छ, सबैको स्नेही बन्न सक्छौ। स्लोगन छ ब्रह्मचर्य, योग तथा दिव्य गुणहरूको धारणा नै वास्तविक पुरुषार्थ हो। ब्रह्मचर्य अनि योग तथा दिव्य गुणहरूको धारणा नै वास्तविक पुरुषार्थ हो। आजको मुरलीको सार के थियो?
यो पढाइले तिमीलाई शीतल बनाउँछ।
आजको मुरलीको सार के थियो?
काम क्रोधको
ज्ञानले के बनाउँछ?
काम क्रोधको अग्निलाई
पेलो भाइ, ज्ञानले के बनाउँछ? ज्ञानले के बनाउँछ? शीतल, हैन? आज बाबाले ज्ञान र भक्तिको फरक बताउनु भयो, कन्ट्रास्ट बताउनु भयो। मिठे बच्चे, ज्ञानले तिमीलाई शीतल बनाउँछ, अर्थात् तिम्रो भित्र जो अग्नि छ, कुन अग्नि? काम, क्रोध, लोभ, अहंकार, यो अग्नि जो छ यो खत्म हुन्छ ज्ञानले। मिठे बच्चे, यो ज्ञानले तिमीलाई शीतल बनाउँछन्। यस ज्ञानद्वारा काम क्रोधको अग्नि खत्म हुन्छ, भक्तिद्वारा त्यो अग्नि खत्म हुँदैन। प्रश्न के थियो?
यादमा बस्दा कुन चाहिँ मेहनत हुन्छ?
यादमा मुख्य मेहनत कुन चाहिँ छ? के मेहनत गर्नुपर्ने हुन्छ योगमा? उत्तर छ, बाबाको यादमा बस्दा देह पनि याद नआओस्, आत्माभिमानी बनेर बाबालाई याद गर, यसमा नै मेहनत छ। फेरि यसमा नै बिघन पर्छ, हैन? केमा बिघन पर्छ? यादमा नै बिघन पर्छ, किनकि आधा कल्प देह अभिमानी रहेका छौ। भक्ति मतलब नै देहको याद। ओम् शान्ति, ओम् शान्ति, ओम् शान्ति।
कर लो तो